यार भिडियोमा भ्यू नै आउँदैन, भिडियोहरू अपलोड गरिराखेको हुन्छु, न सब्सक्राइबर आउँछ न भ्यू आउँछ, आखिर के भएको हो? यस्तै समस्या तपाईँलाई पनि अवश्य होला। साथीहरू, सुरुमा यस्तै समस्या सबैलाई हुन्छ, तर यो भिडियोमा म तपाईँहरूलाई केही टिप्सहरू दिनेछु, 10-12 टिप्सहरू दिनेछु, ताकि यी टिप्सहरूले तपाईँको च्यानललाई एकदम ग्रो गराउनेछन्, अर्थात् तपाईँको च्यानलमा एकदम भ्यू आउन सक्छ र सब्सक्राइबर बढ्नेछन्। यो म तपाईँलाई ग्यारेन्टी गर्छु। यदि तपाईँ नयाँ युट्युबर हो र तपाईँ युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। र एकजना साथीले मलाई, मेरो टेक्निकल च्यानल हो, तर म आफ्नो च्यानलमा विभिन्न किसिमका भिडियो अपलोड गर्छु, यसले गर्दा मेरो च्यानलमा कुनै असर त पर्दैन भनेर पनि मलाई सोध्नुभएको थियो। यसको उत्तर पनि म तपाईँलाई भिडियोमा दिनेछु, के असर पर्छ या पर्दैन भनेर। ओके, त्यसको लागि तपाईँले भिडियो अन्त्यसम्म हेर्नुहोला। म तपाईँलाई केही टिप्सहरू दिनेछु जुन मैले यहाँ लेखेर राखेको छु, 10-12 टिप्सहरू। तपाईँले यी टिप्सहरू प्रयोग गर्नुभयो भने म तपाईँलाई ग्यारेन्टी गर्छु यार, तपाईँको च्यानल पक्कै पनि ग्रो हुनेछ, हैन, सब्सक्राइब बढ्नेछ, भ्यू पनि अवश्य बढ्नेछ। तपाईँले सुरुमा च्यानल बनाउनुहुन्छ, ठिक छ, च्यानल त भयो, अब सब्सक्राइबर छैन, भ्यू पनि छैन, भिडियो हाल्नुहुन्छ, अब कसरी ल्याउने त सब्सक्राइबर, गाह्रो छ नि। तपाईँले सुरुमा के गर्नुहोस्, 5-10 वटा भिडियो पक्कै पनि अपलोड गर्नुहोस् है। 10-12 भिडियो त अपलोड गरेकै हुनु पर्यो, अपलोड गर्नुहोस्। र भिडियो अपलोड गरिसकेपछि तपाईँको साथीलाई सेयर गर्न सक्नुहुन्छ, हैन। तपाईँ जुन जुन ठाउँमा एक्टिभ हुनुहुन्छ, फेसबुक, मेसेन्जर, ट्विटर, हैन, इन्स्टाग्राम, मेसेन्जर, भाइबर, इमो, सबैमा सेयर गर्नुहोस् र तपाईँको साथीलाई पनि सेयर गर्न अनुरोध गर्नुहोस्, फरवर्ड गरिदिन भन्नुहोस्। सुरुमा यति मिहिनेत गर्नुपर्छ, सबैले भन्नुपर्छ यार। सुरु सुरुमा यति अब भिख मागे जस्तो गर्नुपर्छ, हैन, सेयर गर्दैन गर्दैन भन्नुपर्छ यार। यो त सुनेर तपाईँलाई हाँसो लाग्न सक्छ, हो साँच्चै हो यो। सुरु सुरुमा जसरी नेताहरूले भोट माग्दाखेरि गर्छन् नि त, हैन, मलाई भोट दिनुहोस्, यस्तो गर्नुहोस्, उस्तो गरिदिनुहोस् भन्छ नि त, त्यस्तै किसिमले हामीले पनि साथीहरूलाई अनुरोध गर्नुपर्ने हुन्छ यार। त्यसैले तपाईँले तपाईँको साथीलाई सेयर गर्नुहोस् र तपाईँको आफन्तलाई पनि सेयर गर्नुहोस्, तपाईँको फ्यामिलीलाई, तपाईँको जुनसुकै नजिकको मान्छेलाई पनि सेयर गर्नुहोस्। तर भिडियो सेयर गर्न मिल्नेछ भने मात्रै, तर फेरि अलग अलग बनाउनुहुन्छ भने त अलि प्यारेन्टलाई, हैन, आफ्नो फ्यामिलीलाई वेट गर्नुहोस्, तर साथीलाई सेयर गर्नुहोस्। र अर्को कुरा, तपाईँले भिडियो अप्टिमाइजेसन गर्न धेरै नै आवश्यक छ। र तपाईँले अप्टिमाइजेसन भन्नाले तपाईँले टाइटल राख्नुहुन्छ, हैन, डिस्क्रिप्सन राख्नुहुन्छ र ट्याग राख्नुहुन्छ, यिनीहरूलाई मिलाएर राखिदिनुहोस्। जस्तै जुन कुरा तपाईँले टाइटलमा राख्नुभयो त्यही कुरालाई डिस्क्रिप्सन राख्नुहोस्, ट्यागमा राख्नुहोस्, हैन। युट्युबले के भन्छ भने यी तीनवटै कुराको म्याच हुनु पर्यो, डिस्क्रिप्सनको, टाइटलको र ट्यागको। यी तीन कुरा म्याच भयो भने अनि मात्र भिडियो ऱ्याङ्किङ हुन्छ र भिडियो सजेस्टमा जान्छ र तपाईँको भिडियो भाइरल हुने सम्भावना पनि धेरै रहन्छ। ओके, र अर्को कुरा अट्र्याक्टिभ थम्बनेल। थम्बनेल त तपाईँले पक्कै पनि बनाउनुहुन्छ होला, एकदम राम्रो बनाउनुपर्छ थम्बनेल। साथीहरू, जब हामीले कुनै पनि भिडियो युट्युबमा सर्च गर्छौँ, मानौँ how to grow YouTube channel भनेर सर्च गऱ्यो भने त्यहाँ विभिन्न किसिमका भिडियो हुन्छन्। त्यहाँ हामीले चुज गर्ने, हामीले हेर्ने भनेको त तपाईँ सबभन्दा राम्रो थम्बनेल कसको छ त्यसमा क्लिक गर्छौँ। त्यसैले तपाईँले सबभन्दा राम्रो थम्बनेल बनाउन आवश्यक छ। तपाईँले धेरै मिहिनेत लगाएर थम्बनेल बनाउनु होला र थम्बनेल कसरी बनाउने, राम्रो बनाउन कसरी बनाउन सकिन्छ त भन्ने कुरा म तपाईँलाई यसमा सिकाउने नै छु, हैन। भिडियोमा अगाडि पछिल्ला भिडियोमा म तपाईँलाई एकदम राम्रोसँग सिकाउँछु। त्यसैले तपाईँले धेरै मिहिनेत लगाएर थम्बनेल बनाउनु आवश्यक छ। र त्यसपछि तपाईँले भिडियो बनाउनुहुन्छ, ओके, तपाईँले जति सकिन्छ ट्रेन्डिङ टपिकमा भिडियो बनाउने कोसिस गर्नुहोस्। जुन कुरा ट्रेन्डिङमा चलिरहेको हुन्छ नि, जस्तै मानौँ एउटा फिल्म चलिरहेको छ ट्रेन्डिङमा, अब तपाईँले फिल्मको बारेमा एउटा सानो भिडियो बनाइदिनुहोस्। जस्तै फिल्म यो यसले बनाएको, होइन, भिडियो, फिल्ममा यस्ता यस्ता हिरोहरू छन्, यस्ता हिरोनी छन्, यस्तो छ, यति राम्रो छ, राम्रो छ भनेर यस्ता किसिमका अलिअलि व्याख्या गरिदिनुहोस् कि जुन कुरा तपाईँको ट्रेन्डिङमा, कुनै पनि कुरा ट्रेन्डिङमा छ भने त्यसलाई धेरै सर्च गर्छन्, त्यसैले तपाईँको भिडियो पनि सर्च लिस्टमा जाने सम्भावना धेरै हुन्छ। यसैले गर्दा तपाईँको भिडियोमा भ्यू आउने सम्भावना पनि धेरै रहन्छ। अर्को कुरा, तपाईँले जुन नेपालमा पछिल्लो समयमा एकदम नेपालमा काण्डहरू घटिरहेका छन् नि, यसलाई अपलोड गर्न चाहिँ नबिर्सिनुहोस् है। विभिन्न किसिमका काण्डहरू हुन्छन् नि, तपाईँले नराम्रो होइन, फेरि राम्रै काण्ड भनेको, यसलाई अपलोड गर्न नबिर्सिनु होला र यसलाई तपाईँले जति सकिन्छ अपलोड गरिदिनु होला, किनकि जुन काण्ड चलिरहेका हुन्छ, भाइरल भइरहेका हुन्छन् नि, तिनीहरूलाई धेरै मान्छेले सर्च गरिरहेका हुन्छन्। त्यसले गर्दा तपाईँको भिडियो सजेस्टमा, होइन, सर्च लिस्टमा जाने सम्भावना हुन्छ र भ्यू आउने सम्भावना पनि धेरै रहन्छ। र अर्को कुरा, तपाईँले भिडियो बनाउँदाखेरि अलि सुरु सुरुमा तपाईँ नयाँ क्रिएटर हो भने तपाईँले सर्ट भिडियोहरू बनाउनु होला, साना साना भिडियोहरू बनाउनु होला। यसले के हुन्छ, जस्तै तपाईँले ठुलो भिडियो बनाउनु भयो भने सजेस्टमा जाने सम्भावना धेरै कम हुन्छ। जस्तै तपाईँले मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ, होइन, यसको सजेस्टमा तपाईँले अरू भिडियो, विभिन्न किसिमका भिडियो पनि देख्नुहुन्छ, या मेरो देख्नुहुन्छ या अर्को देख्नुहुन्छ। यसले तपाईँले छोटा छोटा भिडियो बनाउनु भयो भने अब धेरै भिडियोको सजेस्टमा जाने सम्भावना धेरै हुन्छ। त्यसले गर्दा तपाईँको भिडियोमा भ्यू आउने सम्भावना पनि धेरै रहन्छ है। र त्यसपछि कुनै कन्टेन्ट तपाईँले भेटाउनु भएन भने तपाईँले जुन न्युजहरू हुन्छन् नि, न्युज तपाईँले विभिन्न किसिमका न्युजहरू तपाईँले पढेर भिडियो बनाएर पढेर तपाईँले आफ्नो च्यानलमा अपलोड गर्ने गर्नुहोस्। यसले गर्दा के हुन्छ, धेरै मान्छेहरू न्युज पढ्न आउँछन्, न्युज सर्च गर्छन् युट्युबमा र तपाईँको न्युज पनि सर्चमा जाने सम्भावना धेरै हुन्छ अनि तपाईँको भिडियोमा भ्यू आउने सम्भावना पनि धेरै रहन्छ। ओके, र त्यसपछि तपाईँले भिडियो बनाइसकेपछि त कमेन्ट लाइक त अवश्य आउँछन् नि। त्यसमा तपाईँले अडियन्ससँग, तपाईँको भ्युअर्ससँग कुराकानी गर्ने कोसिस गर्नुहोस्। जस्तै तपाईँ कमेन्ट गरेको छ भने कमेन्टको रिप्लाई गर्नुहोस्, हर्ट दिनुहोस् होइन। यस्ता किसिमका तपाईँले तपाईँको अडियन्ससँग कुराकानी गर्ने कोसिस गर्नुहोस्। र त्यसपछि तपाईँले सुरु सुरुमा तपाईँको भ्यू त अवश्य पनि कम आउँछ होइन, सब्सक्राइबर पनि कम आउँछ। तपाईँले मात्र फोकस कन्टेन्टमा गर्नुहोस्, भिडियोमा गर्नुहोस्। तपाईँले मेरो भ्यू आउँदैन यार, सब्सक्राइबर आउँदैन भन्नेतिर लाग्नुभयो भने एकदम होइन, त्यसपछि नलाग्नुहोस्। भ्यू आओस् नआओस् त्यो मतलब भएन, मात्र तपाईँको भिडियो अपलोड गर्नुहोस्, कन्टेन्टतिर लाग्नुहोस्। यसले गर्दा तपाईँको दिमागमा खालि भ्युवर्स होइन, कन्टेन्ट के अरे भ्युवर्सको मात्र, सब्सक्राइबर मात्र कुराहरू खेलिरह्यो भने यसले तपाईँलाई अगाडि बढ्नुमा केही असर गर्छ होइन। त्यसैले तपाईँले मात्र आफ्नो फोकस कन्टेन्टमा गर्नुहोस्, भिडियोमा गर्नुहोस्, त्योप्रति कुनै चासो नै नराख्नुहोस्। आओस् नआओस्, अहिले आफै आउँछ यार, बिस्तारै बिस्तारै आफै आउँछ। ओके, तपाईँले मिहिनेत गर्दै गयो भने। र त्यसपछि तपाईँले बढी टाइम युट्युबमा लिनुहोस्, जसले गर्दा तपाईँको युट्युबबाट विभिन्न किसिमका ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ र टाइटल पनि तपाईँले टपिक पनि कन्टेन्ट पनि तपाईँले एकदम सजिलोसँग भेटाउन सक्नुहुन्छ होइन। तपाईँले अब युट्युब छोडेर फेसबुक, टिकटक अरू अरूमा बिजी हुनुभयो भने तपाईँले युट्युब सम्बन्धी धेरै ज्ञान पनि तपाईँले पाउन सक्नुहुन्न अनि तपाईँको टपिक खोज्नुपर्छ, टपिक के बनाऊ के बनाऊ भन्ने हुन्छ, तपाईँले कन्फ्युज बनाउँछ। त्यसले गर्दा तपाईँले बढी समय युट्युबमा दिनुहोस्। युट्युबमा दिनुभयो भने तपाईँको नयाँ नयाँ कुराहरू पनि तपाईँले जान्नुहुन्छ, युट्युब सम्बन्धी ज्ञान पनि तपाईँलाई मिल्छ र तपाईँले टपिक पनि एकदम सजिलोसँग भेटाउन सक्नुहुन्छ र कुनै टपिक सर्च गर्नै पर्दैन है। र त्यसपछि तपाईँले रेगुलर भिडियो हाल्नुहोस्। ओके, सकिन्छ भने रेगुलर हाल्नुहोस्, सकिँदैन भने तपाईँले 2 दिनको एक पनि हाल्न सक्नुहुन्छ, हप्ताको एक पनि हाल्न सक्नुहुन्छ। तपाईँलाई जसरी सजिलो पर्छ होइन, तपाईँले जति सकिन्छ भिडियो हाल्ने कोसिस गर्नुहोस् र कन्टिन्यू दिनुहोस्। तपाईँले कहिले एक दिनको बारे 10 बार भिडियो हालिदिनुहुन्छ र कहिले कहिले एक पनि हाल्नुहुन्न भने यसले अलिक तपाईँको च्यानललाई अलिक असर पर्छ। त्यसै कारणले गर्दा तपाईँले कन्टिन्यू दिनुहोस्, तपाईँले जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी भिडियो अपलोड गर्नुहोस् र तपाईँको कन्टेन्ट चाहिँ ओरिजिनल हुनुपर्छ है। र मानव तपाईँले ठुलो कन्टेन्ट, ठुलो क्रिएटरको भिडियोलाई तपाईँले जस्ताको तस्तै कपी गरेर राखिदिनु भयो भने तपाईँको कसले हेर्छ यार, ओके, हेर्दैन नि त। त्यसैले तपाईँले जति सकिन्छ ठुलोभन्दा अलि राम्रो बनाउने कोसिस गर्नुहोस् है। अलि ठुलो राम्रो बनाउने कोसिस गर्नुभयो भने तपाईँको त्यो क्षमता पनि बढ्छ होइन, तपाईँले बढी बढी ज्ञान प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको भिडियो हेर्ने सम्भावना पनि धेरैले हेर्छन् अनि तपाईँको च्यानल पनि बढ्ने सम्भावना धेरै हुन्छ। र साथीहरू, तपाईँको च्यानल छ, तपाईँले जुनसुकै भिडियो अपलोड गर्नुहोस्, कुनै मतलब भएन होइन। डान्सको गर्नुहोस् या टेक्निकल भिडियो अपलोड गर्नुहोस् या कुनै म्युजिक अपलोड गर्नुहोस्, तर कुनै पनि असर पर्दैन। र यस्तै किसिमले तपाईँले युट्युबमा धेरै टाइम दिन सक्नुभयो भने एकदम तपाईँको एकदम भविष्य राम्रो हुनसक्छ होइन। बिस्तारै तपाईँको 5-6 हजार, 10-12 हजार सब्सक्राइबर बिस्तारै बढ्दै बढ्दै जान्छ र तपाईँले युट्युबमा जोस पनि, युट्युबमा लाग्ने जोस पनि तपाईँको एकदम मनदेखि बढेर आउँछ है। यस्तै किसिमले तपाईँले युट्युबमा टाइम दिनुहोला, तपाईँले जति सकिन्छ युट्युबमा टाइम दिनुहोला र तपाईँले भिडियो जति सकिन्छ अपलोड गरिराख्नु होला। यसले गर्दा तपाईँको च्यानल ग्रो हुने सम्भावना पनि धेरै हुन्छ। ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो है? मैले आशा गरेको छु कि तपाईँको मनको खुल्दुली मेटियो होला है। तपाईँले मैले जे जे कुरा भनेको छु यो कुरा चाहिँ गर्न नबिर्सिनु होला अनि यो कुरा गर्नुभयो भने तपाईँको च्यानल एकदम ग्रो हुने सम्भावना धेरै रहन्छ। ओके साथीहरू, भिडियो मन पऱ्यो भने र तपाईँले यो कुरा सुनेर मैले भनेको कुराहरू तपाईँले गर्नुभयो भने होइन, तपाईँको च्यानलमा भ्यू पनि बढ्छ, सब्सक्राइब पनि बढ्छ है। तपाईँले तर यो कुरा यसको फलो चाहिँ गर्नै पर्ने हुन्छ। ओके, आजलाई यति नै। र तपाईँको कुनै पनि समस्या छ भने तल कमेन्टमा गरिदिनु होला र भिडियो पक्कै पनि मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र भिडियो यो हेरिसकेपछि तपाईँलाई योबाट कुनै पनि ज्ञान प्राप्त भएन भने तपाईँले डिसलाइक गरिदिनु होला। ओके, र तपाईँको साथीलाई पनि सेयर गरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद, नमस्कार।